नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको दोस्रो कारोबारको दिन, मिति रहेको छ आज भदौ महिनाको 2 गते अगस्त 18 तारिक र नेप्से आज राम्रै अङ्कले तल आएको छ। 19.34 अङ्क घटेर 2622.48 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.73% घटेको छ। अब यो घटेको बेलामा के डराएर सेल फाल्ने हो कि अथवा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिने हो? लागौँ अब चार्टतर्फ नै। नेप्से आज इन्ट्राडेमा तपाईँको 20-22 अङ्क घट्दै गर्दा बन्द हुने बेलामा 19.34 अङ्क घट्दै गर्दा ट्रेडिङ इन्डेक्स सबै नै नेगेटिभ नै छ। ट्रेडिङ इन्डेक्स तपाईँको एउटा चाहिँ पोजिटिभ भए पनि यसलाई लास्ट मिनटमा पोजिटिभ भए जस्तो देखियो, नेगेटिभै मान्न मिल्यो। र नेप्सेको आज कम्प्लिटली बियरिस माराबुजु क्यान्डल र रिसेन्ट रेन्जभन्दा तल क्लोजिङ दियो र भोल्युम रहेको छ आज 5 अर्ब 7 करोडको ट्रान्जेक्सन भएको छ भने डे टाइम फ्रेममा नेप्सेको आरएसआई 40 भन्दा पनि मुनि गइसकेको छ, जुन 37.76 बिन्दुमा छ। म्याक्डीले चाहिँ सेल सिग्नल नै दिइराखेको छ र क्यान्डल आज कम्प्लिटली बेरिस माराबुजु बनाउँदै गर्दा नेप्से अब डराएर भाग्ने बेला हो कि अथवा बाइङ अपर्च्युनिटीको रूपमा लिने बेला हो भनेर चाहिँ विचार गर्न सकिन्छ। जसअनुसार तपाईँको नेप्से यो रेन्जमा आउनुपर्छ, 2580 देखि 2597 सायद भोलिको दिनमा आउला, अदरवाइज योभन्दा पनि तल 2546सम्म पनि नेप्से आउन सक्छ अथवा आउन पायो। अब यहाँ यो रेन्जमा बाई गर्दाखेरि चाहिँ 2546लाई चाहिँ स्टप लसको रूपमा लिएर चाहिँ त्योभन्दा मुनि गएको खण्डमा सेटअप बिग्रियो भनेर जान्नु पर्यो। अब यो जोनमा चाहिँ रिस्क लिन मिल्ने जस्तो देखिन्छ है। जब जब धेरै प्यानिक सिचुएसन अथवा बजारमा धेरै नै तपाईँको फ्लक्चुएसन सिचुएसन आउँदै गर्दा चाहिँ अरू डराएको बेलामा आफूले किन्ने, रातोमा किन्ने हरियोमा बेच्ने भने जस्तै जुन जुन पोइन्टमा तपाईँको सपोर्ट निर आइपुग्छ र सपोर्ट ब्रेक गर्छ भने त्यो टाइममा चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ। रेसिस्टेन्ट ब्रेक गर्छ भने चाहिँ पार्सेलले प्रफिट बुक नै गर्नुपर्ने देखिन्छ मेरो साइडबाट हेर्दा है। प्रफिट बुक गर्नलाई चाहिँ रेसिस्टेन्टै हेर्नु पर्यो र रेसिस्टेन्ट ब्रेक भएपछि बाई गर्ने होइन, सपोर्ट ब्रेक भएपछि सेल गर्ने होइन। ठ्याक्कै मास साइकोलोजीको अपोजिटमा चाहिँ तपाईँले थिङ्क गर्नु पर्यो है। मार्केटमा यदि टिकिराख्न चाहनुहुन्छ, मार्केटमा पैसा बनाइराख्न चाहनुहुन्छ अथवा मार्केटमा हुने यस्तो फ्लक्चुएसनबाट जोगिन चाहनुहुन्छ भने अब बाई गर्ने अपर्च्युनिटीको रूपमा त लिन मिल्यो, तर नयाँ स्टक किन्ने होइन, तपाईँकै पोर्टफोलियोमा भएको स्टकहरूलाई तपाईँले किन्न मिल्यो। नयाँ स्टक अथवा न्यू स्टक इन्ट्री गर्नको लागि चाहिँ बजारले तपाईँको हायर हाईको फर्मेसन नबनाएसम्म चाहिँ त्यतिखेरसम्मलाई चाहिँ तपाईँले बाई गर्नु भएन। हायर हाई फर्मेसन नबनेसम्म इन्ट्री बनाउनु भएन नेप्सेमा मेरो साइडबाट हेर्दै गर्दा। र आज पनि त्यही कुरा कपी पेस्ट छ। टार्गेट तपाईँको फर्स्ट माथि जान्छ भने अब 2656 रहन गयो, सेकेन्ड टार्गेट 2705 छ भने थर्ड टार्गेट 2754 र नेप्से तल आउँदै गर्दा भोलिको दिनमा अथवा अब यो हप्ता कारोबारको दिनमा 2581 देखि 2597 आउन सक्यो, 2546सम्म पनि आउन सक्यो। 2546 बिलो गयो भने चाहिँ स्टप लस गर्नुपर्ने हिसाबले चाहिँ रिस्क लिन सकिन्छ अथवा वेट गर्न पनि सकियो। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्ज डाटा अनुसार आज टप टर्नओभरमा रहेको छ एडिबिएल, जुन तपाईँको डिभेन्चर छ, 9 इयर बोन्ड परेको छ, 50 करोडको यही एउटा मात्र स्टक ट्रान्जेक्सन भएको देखिन्छ बजारमा। र टप भोल्युममा रहेको छ SIG3, जुन चाहिँ तपाईँको म्युचुअल फन्ड रहेको छ, सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 को 18 लाख चान्चुन किता कारोबार भएको छ र यसको आज डिभिडेन्ड एनाउन्समेन्ट भएको कारणले गर्दा सायद कारोबार धेरै भयो। र ट्रान्जेक्सनमा टप रहेको छ SGHL नयाँ हाइड्रो पावर। र सब इन्डेक्स हेर्दै गर्दा सब इन्डेक्समा पहिलो चाहिँ हाम्रो हाइड्रो पावर सब इन्डेक्स छ। हाइड्रो पावर सब इन्डेक्सले चाहिँ कुनै पनि पोइन्टबाट तपाईँको यसले चाहिँ डिरेक्सन दिएको छैन, कन्टिन्यू साइडवेज नै बसिरहेको छ र यहाँ तपाईँको यसले चाहिँ रेन्जै बनाएर बसेको छ, जुन चाहिँ तपाईँको यसले रेन्ज तलतिर नै ब्रेक गर्न मानेको छैन, माथितिर पनि ब्रेक गर्न मानिराखेको छैन। एउटै रेन्जमा चाहिँ के भयो, यो ट्र्याप भएर बसेको छ हाइड्रो पावर सब इन्डेक्स। अब यो ब्रेकआउट नगरेसम्म बोथ साइड है, तल अथवा माथि दुईटैतिर तर्फ ब्रेक नगरेसम्म चाहिँ तपाईँको फर्दर डिसिजन गर्न सकिएन। तल 3659 छ, यो ब्रेक गऱ्यो भने अझै तल आउँछ, जुन चाहिँ तपाईँको 3467 छ। माथि जान्छ भने चाहिँ 3857 हो, तर यही रेन्जको हाई ब्रेक गर्नु पर्यो, 3774 पहिलो टार्गेट हुनेछ। इन्डिकेटर वाइज साइडवेज छ र भोल्युम पनि तपाईँको यसमा पनि एभरेज बराबर नै छ। अर्को छ म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङमा पनि तपाईँको आज राम्रै सेल आएको छ। हिजो आरएसएमएलले साथ दिएको थियो, 1 अर्ब प्लस भोल्युम थियो भने आज आरएसएमएल तपाईँको करेक्सन आएको छ र भोल्युम पनि तपाईँको डाउन भएको छ। 44 करोड 75 लाखको ट्रान्जेक्सन हुँदै गर्दा म्याग्निफ्याक्चरिङमा तपाईँको आज चाहिँ प्रफिट बुक अथवा नेप्से घटेसँगै सेलर नै देखियो, 10,000सम्म आउन सक्छ।
अब टार्गेट आजकै क्यान्डलको हाईभन्दा माथि जानु पर्यो। फर्स्ट टार्गेट 10,552, सेकेन्ड 11,287। अर्को रह्यो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सले पनि रिसेन्ट लोलाई चाहिँ तपाईँको ब्रेक गरेको छ। अब यसमा पनि बाईको लागि हेर्न सकियो। 2316को यो जुन क्यान्डल छ यसलाई लगभग आजको क्यान्डलले टच गरेको छ। अब बिस्तारै हेर्न सकियो, बाई गरिहाल्ने होइन, तर जुन सपोर्ट रेन्ज ब्रेक गर्छ भने बाइङको लागि चाहिँ हेर्न सकियो। कुनै स्टकहरू तपाईँसँग भएकै। अब फाइनेन्स अलिक भोलाटाइल भएको हुनाले चाहिँ बजारमा तपाईँको नेप्से घट्दा चाहिँ पहिला फाइनेन्स बढ्थ्यो, अहिले त्यो सिनेरियो छैन, त्यसैले यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को रह्यो non life insurance. Non life इन्सुरेन्सले चाहिँ रिसेन्ट लोलाई लगभग टच गरेको छ, अझै तल आउन सक्ने चान्सेस छ। किन भन्दा रिपोर्ट राम्रो आएको छैन। नन लाइफमा तपाईँको प्राय कम्पनीको चाहिँ quarter 4 report plus yearly report हेर्नुभयो भने ब्याङ्कको ब्याज दर घटेसँगै र जेनजी आन्दोलनपछि चाहिँ तपाईँको अलिकति प्रेसर परेको छ नन लाइफमा। त्यो कारणले गर्दा अझै घट्न सक्ने सम्भावना बेसी रह्यो मेरो साइडबाट हेर्दै गर्दा। अर्को छ ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको साइडवेज नै छ, यसमा पनि खासै केही देखिँदैन। तल आउँछ भने ब्याङ्कको लागि हेर्न सक्नुहुन्छ। होटल एन्ड टुरिज्ममा पनि तपाईँको रिपोर्ट आइसक्दा चाहिँ एउटा एसएचएलको मात्र राम्रो रिपोर्ट आएको छ, अरू सबै तपाईँको लसमा नै देखिन्छ। त्यसैले होटल एन्ड टुरिज्म पनि तपाईँको सायद करेक्सन आउन सक्छ बिस्तारै 7,000को रेन्जसम्म। अर्को रह्यो तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्समा पनि आज करेक्सनै देखिन्छ। रिसेन्ट लो 1866 ब्रेक नगरेसम्म वेटै गर्नु पर्यो, ब्रेक गर्छ भने चाहिँ बाइङको लागि हेर्न सकियो। अर्को छ लाइफ इन्सुरेन्स। नन लाइफ जस्तै यो पनि तपाईँको प्रेसर छ, यसमा पनि ब्याज दर घटेसँगै यसको पनि इन्कममा धक्का लागेको छ। त्यो रिजनले गर्दा यो पनि साइडवेज छ। यो रेन्जभन्दा तल एकचोटि आउन सक्छ लगभग। अब यहाँ केही दिन साइडवेज बस्ने सम्भावना पनि देखियो अथवा अलिकति तल आउने चान्सेस पनि देखियो लाइफमा पनि। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको अहिले हेर्दा साइडवेज छ, रिसेन्ट अस्तिको लोसम्म आउने सम्भावना प्रबल। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको रिसेन्ट लो 5400सम्म चाहिँ आउने मोटामोटी देखिन्छ। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा पनि खासै चाम देखिएको छैन, जुन साइडवेजै छ, त्यो रिजनले गर्दा यो पनि साइडवेज अथवा तलै आउन सक्छ। अर्को रह्यो तपाईँको ट्रेडिङ इन्डेक्स, यो पनि साइडवेज अथवा तलै आउन सक्छ। र नेप्से तपाईँको रेन्ज ब्रेक गर्दै गर्दा अघि नै भने जस्तै अब लगभग रिस्क लिने जोनमा आइपुगेको छ। स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ अथवा प्रपर कन्फर्मेसन नभएसम्म चाहिँ बाई नगर्नु नै उचित होला। पर्ख र हेर अथवा रिस्क हेतो इक्स हे भने जस्तो अलिअलि रिस्क लिने चाहिँ सम्भावना देखियो। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।